क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ्ग आञ्चलिक समितिको पक्षबाट तपाईहरु सबै पत्रकार बन्धुहरूलाई स्वागत। धेरै दिनको अन्तरालमा हामी कालेबुङ्ग आञ्चलिक कमिटीको पक्षबाट वर्तमानमा जुन दार्जीलिङ क्षेत्रमा, पहाडी क्षेत्रमा राजनीतिक घटनाक्रम अथवा पोलिटिकल एक्सर्साइजहरू माथि हामीले विचार गर्यौं कि धेरै समयको अन्तरालमा एउटा खुसीको पनि कुरो, हाम्रो जनप्रतिनिधि लोकसभा सांसद साथै राज्य मन्त्री श्रीमान एसएस अहलूवालिया दार्जीलिङ लोकसभा समष्टिमा प्रवेश गर्नुभएको छ। यो एक पक्षमा आनन्दको विषय हो, किनभने भारतको सङ्घीय व्यवस्थामा जनताको आवाजहरू, जनताको समस्याहरू ब्युरोक्रेटिक लेभलमा भन्दा जनप्रतिनिधिको पक्षबाट नै समाधान हुने गर्छ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू नै जनताकोमा जानुपर्छ, यो नितान्त उहाँहरूको दायित्वको कुरो थियो। धेरै समय आउनु भएन, अहिले आउनुभयो, एउटा खुसीको कुरा हो। हाम्रो यसमा के टेक छ भने हामीले विगत धेरै दिनदेखि हाम्रो दिल्लीको हाम्रो शाखा सीपीआरएमको शाखा, हरियाणाको सीपीआरएमको शाखाको पक्षबाट पनि आन्दोलनकालमा हाम्रो लोकसभा सांसद श्रीमान एसएस अहलूवालियालाई उहाँसँग समय समयमा भेट गर्ने र यहाँको अवस्थामाथि जानकारी गराउने कामहरू पनि हामीले गर्यौँ र अहिले उहाँ यहाँ हुनुहुन्छ। हामीले देख्यौँ उहाँ यहाँ आए पश्चात हामीले खपेको दुःखहरू, हामीले झेलेको दिनहरू माथि पनि उहाँको स्पष्ट अडान हामीले पाउन सकेनौँ अझै पनि। र दार्जीलिङको मानिसले दीर्घकालीन आन्दोलन सम्झेर नै गोर्खाल्यान्डलाई अपनाएको हो। अनि यो आन्दोलनलाई राष्ट्रिय दलहरूले पनि आत्मसात गरेको 2004 मा कङ्ग्रेसले गर्नुभएको थियो, दावा नर्बुलाले, 2009 देखि बीजेपीले गरेर आइरहेको छ अहिले। तर यो जनभावनालाई अहिले देख्दाखेरि यो गोर्खाको जनभावनासँग खेलवाड गरेको जस्तो हामीले अनुभव गरिरहेको छौँ। कालिम्पोङमा एकजना शिक्षक, एउटा श्रमजीवी आन्दोलनको नेता है, उसले सरकार विरोधमा श्रमजीवीको पक्षमा वन अधिकार आन्दोलन गर्दाखेरि है उसलाई भिक्टिमाइज ट्रान्सफर भयो। यो कहाँसम्मको गणतन्त्र हो यो? अब यो त हदसे ज्यादा भयो नि त, हैन? एउटा मान्छेलाई त्यसरी सप्रेसन गरेर त्यसरी दबाएर आन्दोलन त दबिँदैन नि, त्यो त सरकारले बुझ्नुपर्ने कुरा हो नि त। र यो घटना भइरहेको छ, अझै भविष्यमा पनि हुन्छ भन्ने हामीलाई डर लागिरहेको छ। तर यसो गर्दाखेरि नै फेरि आन्दोलन दब्ने कुरो होइन। जहाँसम्म लीला गुरुङको जुन ट्रान्सफरको जुन कुरा आजभन्दा धेरै दिन अगाडि थियो, आज मैले यो प्रसङ्ग यही कारण निकाल्नु पर्दैछ, यो चाहिँ डेमोक्रेसीको खिलाफ हो। यो मैले अघि पनि भनिहालेँ, गणतन्त्रमा कसैको पक्ष लिएर स्ट्यान्ड गर्नु सक्छ, कसैको विरुद्धमा पनि स्ट्यान्ड गर्नु सक्नुपर्छ, सक्छ। त्यसले गर्दाखेरि चाहिँ सरकारको चाहिँ जिम्मा हुन्छ यो कानुन व्यवस्था र गणतन्त्र चाहिँ अक्षुण्ण प्रकारले राख्ने, निष्पक्ष प्रकारले राख्ने चाहिँ सरकारको दायित्वभित्र रहन्छ। र कसैलाई भिक्टिमाइज गर्नु र कसैलाई सपोर्ट गर्नु चाहिँ यो एकपक्षीय र अगणतान्त्रिक नै पद्धति चाहिँ हामी मान्छौँ। निर्णय हुन्छ भनेर तपाईँलाई थाहा छ, हामीले अस्ति 13 अगस्तको दिन मात्र वर्तमान देशको प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीलाई एउटा हामीले मेल गर्यौँ कि 2014 को चुनावमा उहाँले दार्जीलिङ समष्टिबाट एउटा वचन दिनुभएको थियो, गोर्खाको सपना मेरो सपना, म यो चाँडै साकार गर्छु भनेर। अनि हामीले उहाँको 5 वर्ष टेन्युरको अन्तिम लाल किल्लाको भाषणबाट यो गोर्खाको सपना पुरा गर्ने जसरी 1989मा देवेगौडाले 3वटा राज्यको घोषणा गरेको थियो, त्यसरी नै नरेन्द्र मोदीजीले पनि घोषणा गर्नुपर्छ भनेर हामीले मेल पठायौँ। त्यसको जवाब त आउने कुरा त आएन अहिलेसम्म। तर अहिले पनि आएर हाम्रो संसदीय क्षेत्र दार्जिलिङका सांसद एसएस अहलूवालियाले पनि दार्जिलिङ भूमिमा टेकेर 11वटा जाति गोष्ठीको कुराहरू गर्नुभयो र लबी गर्नुहुँदैछ। उहाँले लबी गरेर फेरि दार्जिलिङको मानिसलाई गोर्खाल्यान्डको जुन आकांक्षाबाट कता कता भ्रममा हाल्ने सृजना गरेको जस्तो हामीले अनुभव गर्दैछौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जन्मकालदेखि सैद्धान्तिक रूपमा छुट्टै राज्यसँग सम्झौता नगर्ने दल हो। यसैले हामी उहाँको यो भ्रमणकालमा यही यहाँबाट उहाँलाई सन्देश दिन्छौँ अथवा अनुरोध गर्छौँ है, विगत मात्रै होइन, हजारौँजनाको सहित हजारौँजनाको खुनले सिंचेको यो दार्जिलिङ भूमि मात्र गोर्खाल्यान्डले समाधान गर्छ। आज चट्टै 105 दिनको, एक वर्ष अगाडिको 105 दिनको आन्दोलनलाई चट्टै बिर्सिने जुन प्रयास र प्रचेष्टाहरू हुँदैछ त्यो 2019 को लोकसभा चुनावमा गएर ठोकिएको हामीले अनुभव गर्दैछौँ र यो सजिलोसँग हामी गर्नु दिँदैनौँ। यसमा दार्जिलिङको कुनै पनि राजनीतिक पार्टी जो गोर्खाल्यान्ड आन्दोलनसँग सम्बन्धित छ उनीहरू यसमा सिरियस मात्रै होइन, सिन्सियर पनि हुनुपर्छ भन्ने हामी यहाँबाट ठान गर्छौँ। हामीलाई लाग्छ जनप्रतिनिधिले आफ्नो इलाकामा गएर एक्सर्साइज गर्नु पाउनुपर्छ, हामीलाई लाग्छ, तर त्यो जनप्रतिनिधिको जनतामाथिको जवाबदेही पनि त्यति नै हुनुपर्छ। उसले के भनेको थियो, उसले के गर्न चाहँदैछ हुन्छ, यसैले गर्दा तर त्यो पक्ष सरकारले एक पक्षीय रूपमा लिनु हुँदैन। तपाईँलाई ज्ञात छ, हिजो अस्ति चियाबारीको न्यूनतम रोजगारको आन्दोलनमा गर्ने आन्दोलनकारीहरूलाई नन बेलेबल वारन्ट गर्यो। उनीहरू अनसन बस्दाखेरि उनीहरूको दाना पानी बन्द गरिदियो। त्यो अनैतिक अगणतान्त्रिक काम सरकारले गर्यो। एक पक्षलाई आन्दोलन गर्नु दिन्छ, अर्को पक्षलाई आन्दोलन गर्नु दिँदैन। के यो एसएस अहलूवालियाको विरोध गर्ने अधिकार जसलाई दियो, भोलिको दिनमा गोर्खाल्यान्ड विरोध गर्ने कुनै पनि जनप्रतिनिधि अनि कुनै पनि सरकारको नुमाइन्दाहरू दार्जिलिङ प्रवेश गर्दाखेरि गोर्खाल्यान्ड पक्षकोहरूले उनीहरूलाई यसरी सजिलोसँग कालो झन्डा देखाउनु पाउँछ, उनीहरूको पोस्टर गर्नु पाउँछ? त्यो पनि जिल्ला प्रशासन, राज्य प्रशासनलाई हाम्रो सवाल छ। यदि गणतन्त्रको हिसाबमा सबैले विरोध गर्नु पाउँछ भने, एक पक्षले विरोध गर्नु पाउँछ भने सबैले, पक्ष विपक्ष सबैले विरोध गर्नु पाउँछ। यो एउटा एक्सर्साइज हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र अब यो प्रसङ्गमा हाम्रा पनि यहाँ आन्दोलन बिगार्ने एउटा दलहरू छ है, त्यो दलहरूले त आन्दोलन बिग्रेर जाओस् नै भनिरहेको छ। तपाईँलाई ज्ञात छ, हिजो अस्ति 28-29 तारिक जुलाईमा दिल्लीमा एउटा सेमिनार भयो है, त्यहाँ एउटा कोअर्डिनेसन कमिटी गठन भयो। त्यहाँ वृत्तान्त आलोचना गरिसकेपछि इभन अन्य कुनै विषयहरू, सिक्किम विलयको विषयलाई पनि त्यो सेमिनारले कन्डेम गर्यो। भनेपछि अरू कुनै विषयहरूलाई हामी नराख्ने भन्ने भइसकेपछि त्यो सेमिनारमा उपस्थिति दिने दलले आज फेरि 11औं जनजातिको कुराहरू अगाडि लिएर गएको हामीले थाहा पाउँदैछौँ है। र हामी उहाँहरूलाई पनि अवगत गराउन चाहन्छौँ है, यो विषयहरूमाथि हामी त्यति ध्यान दिनु हुँदैन होला। यो विषय सुनिल राईको शहादतको विषय होइन, यो दावा भुटियाको शहादतको विषय होइन, यो शहीदहरूको शहादतको विषय होइन, यो अटोमेटिक हुने विषय हो। यो सिँचेको रगतले सिँचेको भूमि खालि छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै सम्भव हुन्छ। हिजो अस्ति हामीले शहीद दिवसमा यो कुरा गऱ्यौँ, 26 तारिक हामीले शहीद दिवसमा पोस्टर गरेर हामीले यो कुरा भन्यौँ है। कुनै पनि विषयहरूले गोर्खाल्यान्डसँग साट्न सकिँदैन। र अहिले यो एक्सर्साइजहरू के को लागि भइरहेको छ? क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी त एकदम कडा स्ट्यान्डमा छ। हाम्रो अध्यक्ष आरबी राईले पनि भनिसक्नु भएको छ, यो मुद्दा वर्तमानको मुद्दा 11 जनजाति गोष्ठीको मुद्दा होइन हो, त्यो हामीलाई हुनुपर्छ, पाउनुपर्छ, तर छुट्टै राज्य आन्दोलनसँग त्यसलाई मिलाउनु हुँदैन, पटक्कै मिलाउनु हुँदैन। यो हामी क्रामाकपाले किटान गरेर भनिरहेको छ। यसोसले गर्दाखेरि आजको दिनमा हामी क्रामाकपा एकदमै सतर्कता साथ यसलाई हेरिरहेको छौँ है। आउँदो चुनावमा एउटा हो गोर्खाल्यान्डको, अर्को हो गोर्खाल्याण्ड विरोधी पक्षको लडाईँ यो लोकसभा चुनाव हुने सम्भावना छ 2019मा। त्यसले गर्दाखेरि हामी सतर्क साथ यसमा हेरिरहेको छौँ, बुझिरहेको छौँ र यसमा साधारण जनजातिहरू विभ्रान्ति नहुने, दार्जिलिङमा छुट्टै राज्य गोर्खाल्याण्ड सिवा अन्य कुनै वैकल्पिक विषयहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले सम्झौता गर्दैन।